दर्शक साथीहरू, यहाँ चाहिँ हामीले मकैमा सेलेक्टिभ हर्बिसाइड हालेर झार मारेका थियौँ र आज हाम्रो भाइ भाउजूहरूले कोदो रोप्दै हुनुहुन्छ र यसरी कोदो रोप्दै हुनुहुन्छ। र यो खनेको मेलो भयो, यो नखनेको। यहाँ एकदमै ठुलो झार थियो, तपाईँहरूले त्यो भिडियोमा पनि हेर्न सक्नुहुन्छ अगाडिको भिडियोहरूमा। जस्तो यहाँ अलिअलि बचेको झार देखाउँदैछु मैले। यो किसिमको एकदमै ठुलो किसिमको झार, यो एकदमै ठुल्ठुलो थियो र मकै पनि अलिकति पहेँला पहेँला जस्ता थिए। र यहाँ चाहिँ नि मैले भाइलाई के सोध्न गइरहेको छु भने, हाम्रो राजु भाइलाई, यो खन्दा कतिको कमालो भइरहेछ भाइ?
दाइ दोहोरा मकै खन्दा भन्दा यो कमाल ह, एकदम राम्रो ह, सजिलो पनि छ।
झार नभएपछि सजिलो पनि भयो होला होइन?
दोहोरा मकै खन्यो भन्दा यो अझ कमाल ह, एकदम राम्रो ह, सजिलो पनि छ।
हो होइन त?
अब आज मैले 5 खेतालीलाई जहिलेसुकै पुऱ्याउनु थिएँ, आज 7 बजी 8 बजीलाई पुऱ्याउन सक्छु भन्ने मेरो हिक्मत छ।
हिम्मत छ, हिम्मत छ। र झार त मजाले मरेछ होइन?
झार गजबले मरेको छ दाइ।
अब कोही कोही ठाउँमा त्यो छुट्नु त अलग कुरा भइहाल्यो, तर समग्रमा चाहिँ 100% तपाईँको क्लियर भएछ।
भाइ के छ तिम्रो खबर?
र भनेपछि आज 7 बजीलाई पुऱ्याउने एउटा चाहिँ उ छ होइन त?
हजुर हजुर,
तपाईँको यहाँ एक कुरा त पहिला खन्नुभयो होइन?
एक वटा खनियो, दुईवटा खनेको होइन।
अब एक कुरा नखने पनि मकै हुन्छ भन्ने विश्वास भयो।
हजुर, विश्वास पनि भयो, गरेर पनि देखियो। अब
मकै कतिको राम्रो भयो जस्तो लाग्छ अहिले?
मकै त स्पेसल
गुवाहरू गुवा सबैले हाल्ने भयो है?
गुवा सबैले हाले, मैले एउटाले तिनवटा हाल्दै जस्तो पनि लाग्छ कोही कोही देख्दाखेरि।
कोही ठाउँमा दुईटा त प्रायः जसो हालेछ, त यिनले त हाल्ने नि।
दुईवटा पराएर हाल्यो, कोही कोही ठाउँमा तिनवटा हाल्छ जस्तो पनि लाग्छ। ठिक छ एकदम।
यस अहिले सन्तुष्ट भइयो। अहिले अब यो चाहिँ यो वर्षको झार उखाले भए त साह्रै गाह्रो थियो होइन?
साह्रै गाह्रो थियो नि यो वर्षको त,
यो टेक्निक नआएका भए त आपतै थियो।
आपतै थियो नि दाइ।
आज कति रोप्ने योजना छ? आज सबै सक्ने यो बारी?
आज सकेसम्म यो बारी जति जम्मै सक्ने योजना छ मेरो। अब कति हुन्छ हेरौँ, अब गर्दै जाऊँ, भर्खरै सुरु गरिए।
र दर्शक साथीहरू, यसरी हाम्रो भाइको नि यहाँ एकदमै ठुलो झार आएको थियो, उखाल्नै नसक्ने खालको, उखालेर खन्न पनि नसक्ने खालको त्यस्तो चाहिँ झार आएको थियो, त्यो चाहिँ दाँजे खालको। र हामीले त्यही चाहिँ औषधिको प्रयोग गरेर, सिलेक्टिभ हर्बिसाइडको प्रयोग गरेर यसलाई चाहिँ सखाप बनाइसकेपछि अहिले एकदमै मकै यही गराएका राम्रा भएछन् सबैभन्दा होइन? फेरि एकदम छुट्टिसकिएको छ।
हजुर हजुर,
र यसरी उहाँहरूले रोप्दै पनि हुनुहुन्छ। र रोप्दाखेरि कतिको सजिलो छ झार नभएपछि
ए देख्नु त सजिलो छ, यो त मोलिलो हुँदो रहेछ औषधि त।
हो है?
मकै पनि हरियाणा हरिया भए पहेँला थिए पहिला,
गुवा पनि निकालेकै छ, गुवा पुरैले छोडो के अरे होइन?
निकाले पुरैले
कि हेर्नु न, यहाँ पनि दुईटा सुत्ला यसले निकालिराखेको कि
छोड नि।
निकाले पुरैले
छेउमा पहेँलो थियो अस्तिसम्म।
हो त नि।
हरिया मकै पनि।
हस् हुन्छ ल, आज राम्रोसँग रोप्नु है।
हस् हस्।
अब अर्को साल चाहिँ यस्तै झार आउनु लाग्यो भने एक कुरा नि खन्ने होइन है।
एक वटा कोदो रोप्नु गर्नु न, रोप्नु पर्ने।
ल ल ल, त्यो पनि म कोसिस गर्छु। ल त दर्शक साथीहरू, यसरी आज हामीले चाहिँ यहाँ कोदो रोप्ने क्रममा जुन हामीले सेलेक्टिभ हर्बिसाइड हालेर यी बारीहरूमा काम गरेका थियौँ भने त्यो आज सफल हुन गएको छ र उहाँहरूले चाहिँ यसमा खुसी साथ कोदो रोप्नु भएको छ। मकै पनि एकदमै राम्रा भयो भनेर उहाँहरूले चाहिँ कमेन्ट गर्नुभएको छ। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने सेयर गरेर यो जानकारी अरूलाई पनि दिनुहोला। र तपाईँहरूले यो औषधि कसरी हाल्ने, के हाल्ने भनेर मैले अर्को चाहिँ भिडियोहरूमा यही मकै खेती भन्ने प्लेलिस्टमा गएर हेर्नुभयो भने अन्य भिडियोहरूमा त्यो सबै तरिकाहरू मैले सिकाएको छु। त्यो भएर तपाईँहरूले सबै आइडिया लगाएर यसरी नै सरल तरिकाले मकै छरेको भरमा फलाउन सक्नुहुन्छ, त्यो पनि अत्यन्तै सस्तोमा। हस्, धन्यवाद। Thank you so much.